जसले नि के के भनेको छ, के भनेको छ, मान्छे भाँडो भनेको छ, के भनेको छ। ए तिमीहरू भर्खरै स्कुल जानला?
फेरि आज पनि मातेर आउनुभएको बाबा?
यसरी बिहान बिहान खाएर नआउनु न, अरूले तपाईँलाई नराम्रो भन्छ, कति भन्नु।
हुँदा हुँदा छोरीहरूले पनि मलाई अर्तीपुर्ती दिन थाल्यो। मलाई तिमीहरूले अर्तीपुर्ती दिन पर्दैन क्या बाबा, पर्दैन। मलाई कतिखेर खाने, कति गिलास खाने, सितनसँग खाने कि त्यत्तिकै खाने सबै थाहा छ क्या। मलाई सिकाउनु पर्दैन तिमीहरूले।
सिकाउनु पर्ने नै भएर सिकाएको नि बाबा। तपाईँ आफै जान्नुभएको भए बिहान बिहान रक्सी खाएर त आउनुहुन्थेन होला नि।
गाउँका काम नभएका बुङ्गाहरूले त हेपे हेपे, आफ्नै बगैँचाको फुलका थुङ्गाहरूले पनि हेप्न थाले त। ल तिमीहरू खुर्कन स्कुल जाऊ त, ढिलो भइसक्यो।
अहिलेसम्म स्कुल गएको छैनौ तिमीहरू, ढिलो भइसक्यो त।
के का स्कुल जान्थे त तिम्रो छोरीहरू? घरमा बसेर उल्टै मलाई पढाउन थालिसके, के जान्थे?
ल आमा बाबा, हामी स्कुल जान्छौँ।
आमा बाबालाई खाना खुवाउनुस् ल।
आमाले खुवाउनै पर्दैन नि, म आफै खुवाइहाल्छु नि।
हजुर पहिले यस्तो मान्छे त हुनुहुन्थेन, किन दिनदिनै यस्तो गति बनाउनु भएको छ? हामीले हजुरलाई नराम्रो भनेको जस्तो पनि लाग्दैन, नराम्रो गरेको जस्तो पनि लाग्दैन।
मैले तिमीहरूले मलाई केही गर्यो केही भन्यौ भनेको छु त?
हजुरले त्यस्तो भन्नुभएको त छैन, तर पनि बिहान बिहानै यसरी खाएर आउँदा छोरीहरूको मनमा के बित्ला, उनीहरूलाई कति असर पर्ला, कहिले सोच्नु भएको छ?
हेर रूपा, रक्सी मैले खाएको जति असर पर्यो नि मलाई पर्छ, छोरीहरूले के को असर पर्ने हो र भने? मैले रक्सी त्यसै खाएको हो र? मेरो यो भित्री मनमा कति पीडा छ त्यो कसैले थाहै छैन।
रक्सी खाँदा चाहिँ टेन्सन नहुने हो र? हिँड्नुहोस् भित्र खाना खान।
खान्न म तेरो खाना खान, मैले त पिइसकेँ 3-4 माना, अब 2-3 घन्टा खाइन्न, यी टङ्ग्रङ्ग सुत्छु, मलाई केही भन्न पाएन।
अरे शिव, के गर्ने होला, कसरी सुधार्ने होला यो मान्छेलाई?
ओहो दिदीहरू कता हो, कता हिँड्नुभयो दिदीहरू?
छोरीहरू यति राम्रा छन्, बाउको हालत त्यस्तो छ, जहिले मातेर हिँड्छ, यिनीहरूको हालत के होला?
यिनीहरूको पढाइ त एकदम राम्रो छ अरे। बाउको त्यो वातावरणले गर्दाखेरि घरमा पढ्ने अगाडि बढ्ने यिनीहरूलाई वातावरण छैन। सुन्दरलाई घरमा बुढीले केही पनि भन्दैन क्या हो, स्वतन्त्र छाडा साँडे गोरु जस्तै घुमेको छ बिचरा। यिनीहरूको माया र चिन्ता लाएर आउँछन्।
आफ्नै बाउलाई त माया र चिन्ता छैन, हामीलाई माया लाएर के गर्नु?
दिदी, हामीले बाबालाई सुधार्न सकिएला त?
सकिन्छ नि, तर बाबा आफ्नै पाराको हुनुहुन्छ, हामीले भनेको मान्दै मान्नुहुन्न।
गाउँका सबै मान्छेहरूले बाबालाई हेप्दा रहेछन्, कुरा काट्दा रहेछन्। मेरो त साह्रै नै मन दुख्यो।
मन त मेरो पनि दुखेको छ नि बहिनी, बाबालाई जति भने पनि लाग्दैन। यो कुरा आमाले सुन्नुभयो भने आमाको मन झन् कति दुख्छ होला।
बिचरा आमालाई त यो कुरा सुन्दा धेरै नै गाह्रो हुन्छ होला। अब हामीले बाबालाई सुधार्नै पर्छ।
हो, हामीले बाबालाई सुधार्नुपर्छ। अब हामीले हाम्रो बाबालाई कुलतबाट छुटाएनौँ भने भगवान्ले हामीबाट हाम्रो बाबालाई छुटाउनुहुन्छ। त्यसैले हामीले हाम्रो बाबालाई गाली गरेर होइन, माया गरेर सुधार्नुपर्छ।
प्रमिस?
प्रमिस। आमा, आज हामीले बाबाको रक्सी खाने बानी छुटाउने निर्णय गर्यौँ नि।
खै कसरी छुटाउने, भनेकै मान्नुहुन्न तिमीहरूका बाबाले।
अब हामीले हाम्रो बाबालाई गाली गरेर होइन, माया गरेर उहाँको मन जितेर रक्सी खाने बानी हटाउनुपर्छ। रक्सी खाँदा उहाँलाई पर्ने असरहरू माया गरेर भन्नुपर्छ।
तिमीहरूले भने जस्तै गरी तिमीहरूको बाबा सुध्रिए त हुन्थ्यो नि। तिमीहरूको बाबा यस्तो पहिले कहाँ हुनुहुन्थ्यो र? रक्सी खाने मान्छेहरूलाई उपदेश दिनुहुन्थ्यो, पछि साथीभाइको सङ्गतले यो गति भएको हो। अहिले त उहाँ बरु खाना खानुहुन्न, रक्सी नखाए त उभिन पनि सक्नुहुन्न। अहिले त उहाँले रक्सी नखाँदा जिउ नै काम्न थाल्छ। गाउँलेहरूले नराम्रो भनेर घृणा गर्न थालेका छन्।
बाबाको रक्सी खाने बानीले हामी साह्रै दुखी थियौँ।
आज स्कुल जाँदाखेरि बाबाको कुरा काटेको सुन्यौँ। बाबाको कुरा काटेको सुनेपछि झनै नरमाइलो लाग्यो। त्यही भएर हामीले बाबालाई सुधार्ने निर्णय गरेको हो। तपाईँले हामीलाई साथ दिनुहुन्छ नि आमा?
साथ अवश्य दिन्छु, तर हामीले तिम्रा बाबालाई सुधार्न खोज्दाखेरि नमानेर झन् उल्टै तमासा पो गर्ने हुन् कि?
सोच राम्रो राख्नुपर्छ आमा, एकपटक प्रयास गरेर त हेरौँ न।
हुन्छ नि।
छोरी आमा ढोलो त, छोरी आमा ढोलो भने सुतिसकेको क्या हो?
आमा, बाबा आउनुभयो जस्तै छ।
छोरी आमा,
आज पनि खाएरै
अनि कहिले नखाएर आएको छु त बुढी। अनि तिमीले छोरीहरूले हाम गर्यौ अनि भोगै बस्ने हो त होइन?
छैन।
जाडो। ए मेरा फुलका थुङ्गाहरू, तिमीहरूले खाना खायौ?
अह, हामीले खाएको छैनौँ। बाबासँगै खाना नखाएको कति भयो, त्यही भएर हजुरसँगै खाने भनेर बसेको।
बाबा, हजुरलाई हामीसँग बसेर खाना खान मन छैन हो?
बाबा, हजुरले हाम्रो यति धेरै ख्याल राख्नुहुन्छ, हामीले पनि तपाईँको ख्याल राख्नुपर्छ होइन र?
मैले तिमीहरूलाई मसँग खाना नखाओ, मेरो ख्याल नगर भनेर कहिले भनेको छु? आज मलाई अलिकति कुरा बुझ्न गाह्रो भयो।
आज स्कुलमा सरले भन्नुभएको सबैजना परिवार मिलेर खाँदा कति राम्रो हुन्छ अरे। परिवारमा एउटा सदस्यले अघि अर्को सदस्यले पछि खाएको राम्रो हुँदैन रे नि। हजुर हामीले खाना खाने बेला कहिले आउनुहुन्थेन, निदाएपछि मात्र आउनुहुन्थ्यो। आजदेखि त सबैजना सँगै बसेर खाना खाने।
घरको मियो भनेको बाबा हो रे, बाबा नभए आमा हो रे। हामीलाई पढाउन हुर्काउन सबै कुरामा सबैभन्दा बढी दुःख बाबालाई हुन्छ रे। आमा बाबा भनेको हाम्रो लागि भगवानको रूप हो रे। अनि भगवानले नै नखाएपछि हामीले कसरी खाने?
बाबा, तपाईँहरूको अनुहार बिहान उठेर हँसिलो देख्यो भने हाम्रो पनि अनुहार हँसिलो हुन्छ अरे।
हो छोरी, छोराछोरीको लागि सबैभन्दा ठुलो भगवान भनेकै बाआमा नै हो। छोराछोरीलाई हुर्काउन, बढाउन, पढाउन र हरेक कर्म कर्तव्य बाबुआमाले नै पुरा गर्नुपर्छ। र छोराछोरी राम्रो हुनु, छोराछोरीको भविष्य राम्रो हुनुमा आमा बुवाको ठुलो हात हुन्छ।
अनि यति धेरै बुझ्ने हाम्रो बाबा किन यस्तो? बाबा, हामी हजुरको नजरमा कस्तो छौँ? हाम्रो पनि केही कमी कमजोरी भए हामी सुधार्छौँ।
तिमीहरू जस्तो ज्ञानी, बुझ्ने, मेहनती त कसका छोराछोरी होलान् र? पढाइ पनि त्यति नै राम्रो छ।
आमा, हजुरलाई सोध्नु भएको होइन, बाबालाई सोध्नु भएको हो दिदीले।
तिमीहरूमा त लगाउनु पर्ने कुनै खोटै छैन नि छोरी हो। त्यही भएर त म तिमीहरूलाई केही पनि भन्दिनँ नि। तिमीहरू त मेरो हिरा हो, हिरा।
हाम्रो लागि हाम्रो बाबा सधैँ नै बेस्ट हो। बाबा, तपाईँले दिनुभएको खाजा खाने पैसाले हामीले तपाईँलाई रक्सी किनेर ल्याइदिएका छौँ। अबदेखि रक्सी कहिले पनि घर बाहिर बसेर नखानुहोला, हामीसँगै बसेर खानुहोला। घर बाहिर रक्सी खाँदाखेरि तपाईँलाई सबैले हेप्दा रहेछन्, कुरा काट्दा रहेछन्। अबदेखि हामी खाजा नखाई नखाई भए पनि तपाईँलाई रक्सी किनेर ल्याइदिन्छौँ।
जाउँ भने जाउँ क्यारे, जाउँ भने जाउँ क्यारे, दुई चार वर्षै घुमेर आऊ क्यारे, हिमाल चिचुरे दाइको मन त्यस्तो बानी निष्ठुरे।
आहा, मान्छेको नाम पनि सुन्दर। बिहान बिहानै रक्सी खाँदा त झन् अति सुन्दर। कता गएर आएको बिहान बिहानै खुट्टा हल्लाउँदै? सामान लिएर आएको भनौँ भने हातमा सामान छैन, पेटमा सामान हालेर आएको भएर होला हामीले हातमा सामान नदेखेको।
हाम्रो गाउँमा रक्सी खाने प्रतियोगिता राख्यो भने गाउँलेहरू कसैले कष्ट नगरे हुन्छ हाम्रो सुन्दर दाईको अगाडि।
कष्ट हुन्छ कि नष्ट हुने हो त्यो समय आएपछि थाहा होला। मैले के गरेर हिँड्छु, के खाएर हिँड्छु, के कुरा गरेर हिँड्छु भनेर हरेक गतिविधि चाहिँ गाउँभरिका मान्छेलाई सुनाउँदै हिँड्नको लागि दुईजना डेलिभरी बोयलाई तलब दिएर आएको थिएँ। कता भएछन्?
हामीलाई नै घोचेर भन क्या यो जडियाले त।
घोचेर होइन, सोचेर भने हो।
यस्ताको नाम सुन्दर कसले राख्यो होला? मान्छे अनुसारको नाम चाहिँ अलि सुन्दर राम्रो भएन है। घरमा बुढी छिन्, त्यति राम्रा छोरीहरू छन्, यस्तो राम्रो परिवार छ, यो सुन्दरे किन यसरी हिँड्या होला? बिग्रियो बिग्रियो, साह्रै नराम्रो गरी बिग्रियो यो सुन्दरे।
को बिग्रे? मलाई बिग्रेको भन्ने? मलाई बिग्रेको देख्ने तेरो आँखा चाहिँ बिग्रिया होला चन्द्रे। अनि मेरो घर परिवारको तँलाई के को मतलब है? तैँले मलाई पालिदिनु परेको छैन क्यारे? म जेसुकै गरेर हिँडु, तँलाई के को चासो?
यसले त दिमाग ततायो।
दिमाग ततायो होइन, चियासे लायो। यस्तो जडियालाई सम्झाएर नि हुन्छ? मान्छेको भाँडो भए पो सम्झाउनु, बरु यसलाई सम्झाए बुझ्छ हो।
ओ दिपक टिके, के भनिस् रे तैँले? मान्छेको भाँडो भए पो सम्झाउनु रे। तँ चाहिँ मान्छेको भाँडो भएर के नापिस् त? खालि चिया खायो बस्यो, चोर डाँका जस्तो सुटुक्क गाउँतिर पस्यो, कसले के खाँदैछन् के कुरा गर्दैछन् भनेर चियो चर्चो गर्यो, यताको कुरा उता उताको कुरा उता लगाइदियो, झगडा पारिदियो। तिमीहरू चाहिँ खुब मान्छेको भाँडो छौ होइन? आफ्नो मानो खानु छ, अर्का कुरा गर्नु छ।
राम्रो कुरा त यसलाई कहाँ पच्छ।
तेरो कुरो मलाई किन पस्नु पर्यो? मैले जति रक्सी खाएँ नि मजाले पचेकै छ क्यारे।
खानु खानु, पचेको छ भने जति खान मन लाग्छ खानु, आफ्नै पैसा हो के रे। जति खाए पनि जान चाहिँ फेरि घरै जानु नि। फेरि
जान्न घर, ससुराली जान्छु, ससुराली जान्छु, एउटा लोकल भाडे काट्छु अनि तिन पानी तान्छु। काम नभएका बेरोजगारी बुङ्गाहरू आफ्नो जिन्दगी आफ्नो तरिकाबाट जिउन पनि नपाउनु क्या, खालि ल्याङ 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 भेट्यो कि ल्याङ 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 दिइरहन्छन् क्या। कति नै उनीहरू चाहिँ मान्छेको भाँडो, हामीलाई चाहिँ के मान्छे नखोज्ने।
घरमै बसेर रक्सी खानुस् ल, अरूले तपाईँलाई नराम्रो भनेको हामी सुन्न सक्दैनौँ।
तपाईँ घरमै बसेर रक्सी खानुभयो भने कसैले तपाईँलाई केही नै भन्दैन। अरू मान्छेले हाम्रो बाबालाई नराम्रो भनेको हामी कसरी सुन्न सक्ने?
तिमीहरू कति ज्ञानी, कति बुझ्ने छोरीहरू छौ, बाआमाको कति ख्याल गर्छौ है। छोरीहरूले भनेको कुरा राम्ररी बुझ्नुहोस्, मनमा लिनुहोस्। यिनीहरूले भने जस्तै रक्सी घरमै बसेर खानुहोस्। हजुरले घरमै बसेर रक्सी खाँदा हामीले केही पनि भन्दैनौँ। यसरी अरूले कुरा काट्ने बाटो बनाएर दिनदिनै बेइज्जत हुनु राम्रो होइन नि।
बाबा लिनुस्, यो खानुस् अनि सँगै खाना खाउँला।
बाबा किन रुनु भएको? रक्सी खानुस् न। हामी हजुरलाई टाढा बनाउन सक्दैनौँ र हजुरबाट हामी टाढा पनि बस्न सक्दैनौँ।
अबदेखि म यो रक्सी कहिले पनि खान्न। मैले यो रक्सी खान थालिसकेपछि मेरो श्रीमती मेरो छोरीहरूसँग टाढा हुन लागिरहेको रहेछ। यो रक्सी खाएर समाजमा मलाई कति घृणा गरेका रहेछन्, मेरो परिवारलाई कति असर परेको रहेछ भन्ने कुरो मैले महसुसै गरेको रहेनछु। यो रक्सी खाँदा खाँदा मेरो छोरीहरूको जति पनि बुद्धि रहेनछ।
दुईटा छोरीहरूले मेरो आँखा खोलिदिए। छोरी, म आज तिमीहरूको सामु, तिम्रो आमाको सामु बाचा गर्छु, आजबाट म कहिले पनि रक्सी पिउने छैन।
प्रमिस बाबा।
प्रमिस छोरी, आजबाट म कहिले पनि रक्सी खान्न।
Thank you बाबा।
ठुलाले नै हो नि हजुर सानालाई च्याप्ने, साना मान्छे पीडालाई